के साँच्चै भुपेन्दले भुन्टीलाई डिभोर्स दिनै खोजेका हुन् त? अचानक भुपेन्दको जीवनमा यो नयाँ केटी को हो? के भुपेन्दलाई यो केटीले पनि फसाउन खोजेकी हुन् या त भुपेन्दको असली श्रीमती बन्न खोजेकी हुन्? अचानक भुन्टी भुपेन्दको कोठामा कसले लिएर आयो र अब भुन्टीले भुपेन्दलाई के गर्लेन् त? आज हामी भुन्टी सिरियलमा के भइरहेको छ र आगामी भागमा के हुन्छ भन्ने बारेमा यस भिडियोमा पुरा बताउनेछौँ। भिडियोलाई भने अन्त्यसम्म हेर्नुहोला। भुन्टी र भुपेन्दको झगडा भएपछि भुन्टीलाई सम्झाउन र भुन्टीलाई आफ्नो साथमा राख्नको लागि टोकलेले आफ्नो घरमा लिएर गएका छन् भने यता भुपेन्दले म अब भुन्टीसँग बस्दिनँ भनेर अर्को केटीसँग होटेलमा गएर एक रात बिताइसकेका छन्। त्यस्तै भुपेन्दले सोचिसकेका छन् भने अब म भुन्टीलाई डिभोर्स दिएर यही केटीसँग आफ्नो जिन्दगी बिताउँछु भन्ने कुरा पनि सोचिसकेका छन्। यता भुपेन्दका दाइले पनि आफ्नो व्यापार बिजनेस भुपेन्दले नसम्हालिकन बाहिर केटी लिएर हिँडेको भुपेन्दका दाइले प्रत्यक्ष देखिसकेका छन् भने त्यस्तै आफ्नो श्रीमती भुन्टी त्यति असल हुँदा पनि यसरी भुपेन्दले बिग्रिएर हिँड्नु राम्रो होइन, त्यसलाई म जसरी भए पनि सम्झाउँछु, यदि मानेन भने यसलाई म ठुलो कारबाही शुद्ध गर्छु भन्ने सोच भुपेन्दका दाइले राखिसकेका छन्। उता भुपेन्द्र केटीसँग होटेलमा रात बिताएर आफ्नो घरमा आउँदा कोही पनि नदेखेको झैँ गरेर भित्र लुकिरहेको अवस्थामा भित्र आफ्नो कोठामा जाँदा भुन्टी उपस्थित भएकी छिन्। यसरी भुन्टी अचानक भुपेन्दको घरमा आउँदा भुपेन्द्र दङ्ग परेका छन् र उनी अल्मलिएका पनि छन्। आखिरी भुन्टी कसरी आइन् र कसले लिएर आइन् भन्ने प्रश्न पनि हामीहरूलाई उठिरहेको छ। पक्कै पनि भुन्टीलाई ल्याउनको लागि भुपेन्दका दाइले यो चाल चलेको हो भन्ने हामीहरूलाई धेरै शङ्का लागिरहेको छ र भुपेन्दका दाइले नै भुन्टी र भुपेन्दको अलग नहोस् भन्ने चाहना बोकेर भुन्टीलाई पुनः त्यस घरमा भुपेन्दका दाइले लिएर आएका हुन् भन्ने सम्भावना बढी नै देखिएको छ। यसरी अब भुन्टी यस घरमा आउँदा अब के होला त भन्ने प्रश्न पनि उठिरहेका छन् दर्शकबिन। भुन्टीको पेटको बच्चाको कुरा अब भुन्टीले भुपेन्दलाई पक्कै पनि बताउने छिन्। यो सुनेर पनि भुपेन्दले अब भुन्टीसँग बस्न त्यति मन भने गर्ने छैनन्। यसरी हेर्दा अब भुन्टी र भुपेन्दको पुनः मिलन होला जस्तो पनि देखिएको छैन भने भुपेन्द्र अब टेढिसकेका छन्। भुपेन्दले अर्को केटीसँग बिहे गर्ने निर्णय पनि गरिसकेका छन्। अब यो अवस्थामा के होला भन्ने पनि हामीहरूलाई लागिरहेको छ। पक्कै पनि भुपेन्द्र सही छन् भने भुन्टीलाई छोड्दैनन् र भुन्टीलाई आफ्नो साथमा राख्नेछन्। भुपेन्दले भुन्टीको आँखा छलेर बाहिर त्यो केटीसँग आखिरी कसरी लागे र त्यो केटी को हो, विगतका कुरामा भुपेन्द्र अर्को केटीसँग लाग्दा उनकै दुश्मनले फसाइरहेको भुपेन्दलाई यो हेक्का हुनुपर्ने थियो। पक्कै पनि त्यो केटी पनि भुपेन्दको दुश्मनले नै खटाएको केटी त होइन भन्ने पनि शङ्का गर्न सकिन्छ दर्शकबिन। यदि भुपेन्द्र फेरि पनि दुश्मनको फन्दामा फसाइएको खेलमा पर्छन् भने अब भुपेन्द्र त्यति सजिलोसँग उम्किन सक्दैनन्, किनकि पहिला भुन्टीलाई भुपेन्दले धेरै सहायता दिएकी थिइन्। यता बालकुमारीले आफ्नो छोरी भूमिकाको बिहे धुमधामसँग गर्न चाहन्छन्, तर घरमा पैसा नभएको कारणले पक्कै पनि जेठो छोरा र बुहारीसँग पैसा छ भन्ने आशा बालकुमारीलाई लागेको कारणले बालकुमारीले आफ्नो जेठा छोरो र बुहारीलाई फोनमा अथवा कुरा गरेर फकाइरहेकी छिन्। यस्तो अवस्थामा आफ्नो जेठो छोरा र बुहारीले के अब भूमिकाको बिहामा धेरै खर्च गर्ने छन् त? पक्कै पनि गर्ने छैनन्, किनकि भुपेन्दले आफ्नो दाजु भाउजूको पैसा व्यापारमा घाटा खाएर जथाभावी लथालिङ्ग पारेको देखेर भुपेन्दका दाई र भाउजूले अब भूमिकाको बिहामा धेरै खर्च गर्न उनीहरू सक्दैनन् र सक्छु पनि भन्दैनन् र सहायता पनि दिँदैनन् भन्ने हामीहरूलाई लागिरहेको छ। यसरी हेर्दा अब के भूमिकाको बिहे हुँदैन त? पक्कै पनि भूमिकाको बिहे हुनको लागि धेरै असम्भव छ, किनकि भूमिकाको विगतका कुराहरू अहिले मन पराएको केटाले थाहा पायो वा आफूले बिहे गर्न लागेको केटाले भूमिकाको सबै बारेमा थाहा पायो भने भूमिकालाई पक्कै पनि छोड्नेछ। यो अवस्था नआउला भन्न सकिँदैन दर्शकवृन्द। भुपेन्दले आफ्नो अवस्थालाई सुधार गर्नुपर्नेमा छन् अर्को केटी लिएर अर्कोसँग बिहे गर्छु भन्ने सोच गर्दा यता अब भुन्टीले पनि भुपेन्दलाई छोडेर आफ्नो सुरसार कस्ने सम्भावना पनि बढी देखिएको छ, किनकि भुन्टीले भूपेन्द्रमाथि यति धेरै विश्वास गर्दा पनि बारम्बार विश्वासघात गरिरहेका छन् र यही कारणले भुन्टीले अब भूपेन्द्रसँग जतिसुकै भए पनि बस्न भने चाहन्नन्। तर सबैले अनुरोध गरे भने भुन्टीले अन्तिमचोटि भूपेन्द्रलाई माफी दिन सक्छिन् भन्दै आजको भुन्टी सिरियलको रिभ्युज भिडियो यति नै। फेरि पनि यस्तै भिडियो लिएर तपाईहरुको माझ उपस्थित हुनेछौँ। आजलाई बिदा हुन्छौँ। हस् त, धन्यवाद।